New Horizon Quiz, presented by New Horizon English Secondary School, Butwal.
नमस्कार, न्यू होराइजन विद्यालय बुटवलद्वारा आयोजित न्यू होराइजन क्विजको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, सदा झैँ आज पनि 16औं श्रृङ्खला लिएर म हजुरहरूको माझ आइसकेको छु। आजको यो क्वार्टर फाइनल राउन्डमा तीनवटा विद्यालयहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यसमा हुनुहुन्छ Devdaha English Boarding School, Shri Buddha English School र देवदह मदर टङ बीचको यो प्रतिस्पर्धा तपाईहरू हेर्न सक्नुहुन्छ। अब भने म विद्यार्थीहरूको परिचयतर्फ लान चाहन्छु। सर्वप्रथम देवदह मदर टङका विद्यार्थी बहिनीहरू।
Hi, this is me, Akriti Gurung, representing my school, Devdaha Mother Tongues Academy.
Hi, it's me, Asma Gurung, representing my school, Devdaha Mother Tongues Academy.
त्यसै गरी Shri Buddha English School.
Hi, my name is Sandeep Khanal. I am from Saina Maina 7 Deopar and I am representing now Sri Buddha English School.
Hi, my name is Shubham Pandey and I am representing Sri Buddha English Boarding School.
त्यसै गरी Devdaha English Boarding School.
Hello everyone, it's me Rosa Kongini from Devdaha English Boarding High School.
Good morning everyone, it's me Srijana Pandey representing Devdaha English Boarding High School.
हामीहरूसँग रहेका तीनवटा राउन्ड छन्। तीनवटा round GK round, general knowledge अथवा सामान्य ज्ञानसँग सम्बन्धित, जस अन्तर्गत धेरै विधाहरू पर्छन्। त्यसै गरी बजर राउन्ड र ऱ्यापिड फायर राउन्ड गरेर तीनवटा राउन्डहरू हुनेछन्। सर्वप्रथम हामीसँग हुनेछ GK round.
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक छवटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामूहिक प्रश्न सोधिनेछ।
प्रश्न नम्बर रोज्ने पालो देवदह मदर टङको लागि। पहिलो प्रश्न जीके राउन्डको।
Question number 2.
कृष्णको शङ्खलाई पञ्चजन्य भनिन्छ भने अर्जुनको शङ्खलाई के भनिन्छ?
Devdatta.
Devdatta, right answer. अब भने प्रश्न नम्बर रोज्ने पालो श्री बुद्ध इङ्ग्लिस स्कुलको।
21.
सानी सानी नानी मुहाई खान जाँदा चिच्याउने बानी क्या हो? समयको ख्याल गर्नुहोला, समय घटिरहेको छ र समय सकिसकेको छ। देवदह इङ्ग्लिस बोर्डिङ स्कुलको पालो।
ऐसलु।
मिल्न सकेन। देवदह मदर टङकै पालो।
शङ्ख।
Right answer. प्रश्न रोज्ने पालो देवदह इङ्ग्लिस बोर्डिङ स्कुललाई।
प्रश्न नम्बर 8।
ध्यान दिएर सुन्नुहोला। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो?
सुएज नहर।
Right answer. फेरि पनि एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो देवदह इङ्ग्लिस बोर्डिङ स्कुलकै।
Question number 10.
Newar कन्याले रजस्वला हुनु पूर्व अमर पुरुष एवं कुमार रूपी बेलसँग बिहे गर्ने प्रचलनलाई के भनिन्छ?
बेल विवाह।
त्यसलाई सही जवाब भन्न मिलेन। Shri Buddha English School. Buddha English. समय सकियो। देवदह मदर टङ।
इही।
इही, राइट आन्सर। अब प्रश्न जान्छ श्री बुद्ध इङ्ग्लिस स्कुललाई एन्टी क्लकवाइज।
1.
ऊ मरेकी छैन पुस्तकका लेखक बालकृष्ण सम हुन् भने ऊ मरी अरे पुस्तकका लेखक को हुन्?
लेखनाथ पौडेल।
मिल्न सकेन। देवदह मदर टङको पालो।
Subhash Ghising.
Subhash Ghising. Are you sure?
Yes, sir.
Yes, you are right. र यसको साथसाथै फेरि अर्को 10 अङ्क जोड्न सफल हुनुभएको छ देवदह मदर टङ। र प्रश्न रोज्ने पालो पनि देवदह मदर टङकै।
Question number 6.
Licchavi कालमा राजकीय भाषा के थियो?
Sanskrit.
Yes, Sanskrit.
छवटा प्रश्न हामी जीके राउन्डबाट सोधिसकेका छौँ। अबको पालो सामूहिक प्रश्नको। हामीले हजुरहरूलाई चिट दिइसकेका छौँ। प्रत्येक चिटमा विद्यालयको नाम लेख्नुहोला र यहाँ सोधिएको प्रश्नको सही जवाब दिनुहोला। यस गीतका गायक को हुन्? हाम्रो क्विज कोअर्डिनेटर सरलाई दिनुहोला। सम्भवतः यो स्वर तपाईँले लेख्नुपर्नेछ कसको हो भनेर। गीत गाउने गायक हुनुहुन्छ प्रेम राजा महत र श्री बुद्ध इङ्ग्लिसले लेख्नु भएको छ, सन्तोष ज्ञवालीले लेख्नु भएको छ, मिल्न सकेन। देवदह मदर टङले उदित नारायण झा लेख्नु भएको छ भने देवदह इङ्ग्लिस बोर्डिङले सानु लेख्नु भएको छ। अब भने जीके राउन्डको सातौं प्रश्न रोज्नको लागि देवदह मदर टङलाई पालो जान्छ।
Question number 3.
Nepali चलचित्रमा पहिलो पटक बाघको दृश्य प्रयोग गरेर बनाइएको चलचित्र कुन हो?
Juntara.
Juntara, right answer. अब प्रश्न रोज्ने पालो श्री बुद्ध इङ्ग्लिस स्कुलको।
16.
एसटीडी को पुरा रूप के हो? टाइम अप भइसकेको छ। देवदह इङ्ग्लिस बोर्डिङको पालो। टाइम अप भएको छ। देवदह मदर टङको पालो।
Subscriber trunk dialing.
Subscriber trunk dialing, right answer. अब प्रश्न रोज्ने पालो देवदह इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 5.
त्यो कुन माछा हो जसको शरीरबाट 80 देखि 200 भोल्ट विद्युत प्रवाह हुन्छ?
सार्क।
मिल्न सकेन। प्रश्न जान्छ देवदह मदर टङलाई।
डल्फिन।
त्यो पनि मिल्न सकेन। श्री बुद्ध इङ्ग्लिस स्कुल।
सील।
त्यो पनि मिल्न सकेन। यसको सही जवाफ हो टार्पिडो। अब प्रश्न रोज्ने पालो फेरि पनि देवदह इङ्ग्लिस बोर्डिङको, एन्टी क्लकवाइज जान्छ यो।
Question number 18.
UNO 90-90 को केसँग सम्बन्धित छ? समय घटिरहेको छ। टाइम अप भएको छ। प्रश्न जान्छ श्री बुद्ध इङ्ग्लिस स्कुललाई।
90% मान्छेले यसको बारेमा जान्नु।
त्यो पनि होइन। देवदह मदर टङको पालो।
जलवायु परिवर्तन।
त्यो पनि मिल्न सकेन। प्रश्न जान्छ अडियन्सलाई।
सामाजिक सहयोग, HIV AIDS.
HIV AIDS, यसको सही उत्तर हो HIV AIDS. प्रश्न जान्छ श्री बुद्ध इङ्ग्लिस स्कुललाई।
4.
सुकरातलाई ग्रिक सरकारद्वारा कुन विषको सेवन गराई मृत्युदण्ड दिएको थियो? टाइम अप भएको छ। प्रश्न जान्छ देवदह मदर टङलाई।
Hemlock.
Hemlock, right answer. अब भने दोस्रो सामूहिक प्रश्नतर्फ लैजान चाहन्छौँ। यो पिक्चर हेर्नुहोला, 30 सेकेन्डभित्रमा उहाँको नाम लेखेर तपाईँले पास गर्नुपर्नेछ। 30 सेकेन्डभित्रमा है, यहाँ 1 मिनट देखाइए पनि विदिन 30 त्यही बस्नुहोस् तपाईँ। तपाईँसितबाट प्रश्न लिन हामी आउँछौँ, प्रश्नको उत्तर लिन नआत्तिनुहोला। हाम्रा क्विज संयोजक आइसक्नु भएको छ। सम्भवतः सबैले आन्सर रेडी बनाइसक्नु भएको छ। यसै वर्ष उहाँको निधन भएको कुरा तपाईँहरू सर्वविदितै हुनुहुन्छ र यहाँ तीनवटै विद्यालयले डाक्टर उपेन्द्र देवकोटा लेख्नु भएको छ।
र सबैको आन्सर सही छ। 20 अङ्क आफ्नो खातामा जोड्न सफल हुनुभएको छ। जीके राउन्डको 13औं प्रश्न रोज्नको लागि देवदह मदर टङलाई अनुरोध गर्दछु।
Question number 25.
Mahabharat अनुसार धृतराष्ट्रकी पत्नी गान्धारी थिइन् भने पाण्डुकी पत्नी को थिइन्?
Lopamudra.
मिल्न सकेन। बुद्धदीपको पालो, सरी श्री बुद्ध इङ्ग्लिस स्कुलको पालो।
द्रौपदी।
मिल्न सकेन। Devdaha English boarding school.
Kunti.
दुईजनाको नाम बताउनु पर्नेछ तपाईँले। टाइम सकिएको छ। अडियन्स आज सेलाउनु भएको छ अडियन्स। कुन्ती र माद्री। अब प्रश्न रोज्ने पालो बुद्ध इङ्ग्लिस स्कुलको।
7।
हाल प्रदान गरिने शहीद स्मारक ट्रफीको पुरानो नाम के थियो? समय सकिसकेको छ। देवदह इङ्ग्लिस बोर्डिङ स्कुलको पालो।
पास।
पास गर्नुभएको छ Devdaha mother tongue.
Nepal Gold Cup.
मिल्न सकेन। अडियन्स त्यो पनि मिल्न सकेन। यसको सही जवाफ हो राम जानकी कप। ओके, अब भने म 15औं प्रश्न रोज्नको लागि देवदह इङ्ग्लिस बोर्डिङलाई अनुरोध गर्दछु।
Question number 20.
मूर्खको हृदय मुखमा हुन्छ तर बुद्धिमानको मुख हृदयमा हुन्छ, यो भनाइ कसको हो?
गीतामा रहेको।
त्यहाँ छैन। प्रश्न जान्छ देवदह मदर टङलाई।
चाणक्य।
त्यो पनि मिल्न सकेन। प्रश्न जान्छ बुद्ध इङ्ग्लिस स्कुललाई।
बाइबलमा रहेको।
त्यो पनि छैन। अडियन्सलाई जान्छ।
Benjamin Franklin.
Benjamin Franklin, right answer. अब म प्रश्न रोज्ने पालो देवदह इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 26.
पूर्वको भेनिस भनेर कुन सहरलाई चिनिन्छ?
रोम सहर।
मिलेन। प्रश्न जान्छ बुद्ध इङ्ग्लिस स्कुललाई।
न्युयोर्क।
मिलेन। Devdaha mother tongue.
Cochin.
मिल्न सकेन। अडियन्स।
ब्याङ्कक।
थाइल्यान्डको ब्याङ्कक सहरलाई चिनिन्छ। Right answer. अब पालो श्री बुद्ध इङ्ग्लिस स्कुलको।
9।
सार्क आर्थिक समितिमा को को रहने गर्दछन्?
महासचिव र अध्यक्ष।
मिल्न सकेन। देवदह मदर टङको पालो।
सार्कका सबै सदस्य।
त्यो पनि मिल्न सकेन। Devdaha English boarding school.
परराष्ट्र मन्त्री।
त्यो पनि मिल्न सकेन। अडियन्स।
सार्क राष्ट्रका अर्थमन्त्रीहरू।
त्यो पनि मिल्न सकेन। यसको सही जवाफ हो सार्क राष्ट्रका वाणिज्य सचिवहरू। वाणिज्य सचिवहरू सार्क आर्थिक समितिमा रहने व्यवस्था छ। अब पालो देवदह मदर टङको।
Question number 12.
माइलो छोरो भिक्षु बनी गुम्बामा बस्नुपर्ने चलन भएको लोम्बा जातिको प्रमुख वासस्थान कहाँ हो अथवा कुन जिल्लामा हो? तपाईँले जिल्लाको नाम भन्नुपर्नेछ।
मुस्ताङको लोमान्थाङ।
मुस्ताङ जिल्लामा भन्नुपर्छ। Right answer. अब भने जीके राउन्डको 19औं प्रश्नको पालो। प्रश्न रोज्नको लागि देवदह मदर टङलाई अनुरोध गर्दछु।
Question number 28.
प्रयोगशालामा मृत जनावरहरूको शरीरलाई कुहिनबाट जोगाउन प्रयोग गरिने तत्त्वलाई के भनिन्छ?
पास।
पास गर्नुभएको छ। प्रश्न जान्छ श्री बुद्ध इङ्ग्लिस स्कुललाई। समय सकिसकेको छ। देवदह इङ्ग्लिस बोर्डिङको पालो।
Carbon dioxide.
मिल्न सकेन। प्रश्न अडियन्सलाई जान्छ।
Sodium oxide.
त्यो पनि मिल्न सकेन। यसको सही जवाफ हो फर्मालिन। अब प्रश्न रोज्ने पालो श्री बुद्ध इङ्ग्लिस स्कुलको।
11।
एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने युएनका महासचिव को हुनुहुन्छ?
Antonio Guterres.
त्यो मिल्न सकेन। प्रश्न देवदह इङ्ग्लिस बोर्डिङ स्कुलको लाई जान्छ।
ट्रिगवेली।
त्यो पनि मिल्न सकेन। Devdaha mother tongue.
Doctor Boutros Boutros Ghali.
Yes, Doctor Boutros Boutros Ghali. अब प्रश्न रोज्ने पालो देवदह इङ्ग्लिस स्कुलको।
Question number 13.
नेपालमा पहिलो प्रमुख जिल्ला अधिकारी सिडिओ हुने प्रथम महिला को हुन्?
पास।
पास गर्नुभएको छ। प्रश्न जान्छ देवदह मदर टङलाई।
Usha Nepal.
Usha Nepal, right answer. अब प्रश्न रोज्ने पालो फेरि देवदह इङ्ग्लिस बोर्डिङ स्कुलको। एन्टी क्लकवाइज यो प्रश्न।
24.
कार्तिक महिनामा बाँसको टुप्पामा झुन्ड्याएर बालिने बत्तीलाई के भनिन्छ?
Akashdeep.
Yes, you are right. प्रश्न रोज्ने पालो श्री बुद्ध इङ्ग्लिस स्कुलको।
23.
कुन प्रधानमन्त्रीको पालादेखि सर्वसाधारण नेपालीहरूले घर घरमा रेडियो सेट राख्ने अनुमति पाएका थिए?
वीर शमशेर।
मिल्न सकेन। देवदह मदर टङको पालो। जुद्ध शमशेर, त्यो पनि मिल्न सकेन। Devdaha English boarding school.
Padma Shamsher.
Yes, you are right. अब जीके राउन्डको अन्तिम प्रश्न रोज्ने पालो देवदह मदर टङको।
Question number 14.
पहिलो विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए? जो बेलायतको तर्फबाट लडेर भिक्टोरिया क्रस जित्ने वीर नेपालीहरू को को हुनुहुन्थ्यो? को को नै, कतिजना? सरी,
दुईटा।
दुईजना, राइट आन्सर। यसको साथसाथै हाम्रो जीके राउन्डको सम्पूर्ण क्वेसन सकिसकेका छन्। हामीले कमन क्वेसन अहिले लास्टमा सोध्छौँ। हाम्रो थोरै प्राविधिक कठिनाइले गर्दा त्यो प्रश्न हामी सोध्न सकेका छैनौँ। अब भने म अर्को राउन्डतर्फ लाग्नुभन्दा पहिला तपाईँहरूलाई स्कोर बोर्डतर्फ लैजान चाहन्छु। अहिलेसम्मको जीके राउन्डको समाप्तिसँगै श्री बुद्ध इङ्ग्लिस स्कुलले 20 अङ्क प्राप्त गर्नुभएको छ भने देवदह इङ्ग्लिस बोर्डिङ स्कुलले 70 अङ्क प्राप्त गर्नुभएको छ र देवदह मदर टङले 190 अङ्क प्राप्त गरेर लिड गरिरहनु भएको छ। अब भने हाम्रो अर्को राउन्ड छ बजर राउन्ड।
Buzzer round. यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
प्रश्न यस प्रकार रहेको छ, यी व्यक्तिको हुन्। तपाईँले व्यक्तिलाई चिन्नुपर्नेछ, व्यक्तिको नाम बताउनु पर्नेछ जसको जन्म सन् 1881 अगस्त 6 मा स्कटल्यान्डको लकफिल्डमा भएको थियो। समय समाप्त भएको छ पहिलो क्लुको लागि। बजर राउन्डको दोस्रो प्रश्न, सरी पहिलो प्रश्नको दोस्रो क्लुतर्फ लान चाहन्छु म। जसले आफ्ना महत्त्वपूर्ण आविष्कारहरूको फलस्वरूप सन् 1945 मा अर्निस्ट बोरिस चेन र सर होवार्ड फ्लोरीसँग संयुक्त रूपमा नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो, अथवा उहाँहरू दुईजनालाई संयुक्त रूपमा नोबेल पुरस्कार प्रदान गरिएको थियो। समय समाप्त भइसकेको छ, यसमा पनि सही जवाब आउन सकेको छैन। तेस्रो क्लु, जसलाई विश्व प्रसिद्ध पत्रिका टाइम्सले 20औं शताब्दीमा 100 महत्त्वपूर्ण व्यक्तिहरूको सूचीमा समावेश गरेको थियो। 20औं शताब्दीका 100 महत्त्वपूर्ण व्यक्तिहरू मध्येमा पर्न सफल हुनुहुन्थ्यो। समय समाप्त भइसकेको छ।
अब भने म यो राउन्डको पहिलो प्रश्नको अन्तिम क्लूतर्फ लाग्न चाहन्छु, जो पेन्सिलिनका आविष्कारक हुन्। समय समाप्त भइसकेको छ। यसको सही जवाब कतैबाट आउन सकेको छैन। यसको सही जवाब हो अलेक्जेन्डर फ्लेमिङ। Alexander Fleming. अब भने म बजर राउन्डको दोस्रो प्रश्नतर्फ लान चाहन्छु। यहाँ पनि हजुरहरूले यी व्यक्तिको हुन्, व्यक्तिको नाम लेख्नुपर्नेछ। ध्यान दिएर सुन्नुहोला। जसको जन्म सन् 1564 फेब्रुअरी 15 मा इटलीको पिसामा भएको थियो। यस, देवदह मदर टङले बजर दबाउनु भएको छ।
Galileo Galilei.
Yes, you are right. Galileo Galilei 60 marks प्राप्त गर्न सफल हुनुभएको छ, 60 अङ्क। बजर राउन्डको तेस्रो प्रश्न, यसमा पनि तपाईँले व्यक्ति चिन्नुपर्ने हुन्छ। यी व्यक्ति को हुन् जसको जन्म विक्रम सम्वत 1974 मङ्सिर 14 गते डोटीमा भएको थियो। 60 अङ्कको लागि। समय समाप्त भइसकेको छ। बजर राउन्डको तेस्रो प्रश्नको दोस्रो क्लूतर्फ लाग्न चाहन्छु, जो प्रथम जननिर्वाचित बीपी कोइराला मन्त्रीमण्डलमा स्वास्थ्य सहायक मन्त्री समेत हुनुहुन्थ्यो। 2016 सालमा गठित प्रथम जननिर्वाचित मन्त्रीमण्डलको स्वास्थ्य सहायक मन्त्री हुन सफल व्यक्तिको नाम बताउनु पर्ने हुन्छ तपाईँले। समय समाप्त भइसकेको छ। अब भने 30 अङ्कको लागि तेस्रो क्लूतर्फ लैजान चाहन्छु, जसको निधन विक्रम सम्वत 2059 मङ्सिर 24 गते 85 वर्षको उमेरमा भएको थियो। समय समाप्ति भइसकेको छ। अब भने म अन्तिम क्लूतर्फ लैजान चाहन्छु, जो नेपालको प्रथम महिला मन्त्री हुनुहुन्थ्यो। यसको सही जवाफ हो द्वारिका देवी ठकुरानी, पहिलो महिला मन्त्री नेपालको। यसरी बजर राउन्ड पनि हामीबाट सकिसकेको छ र यसको अन्तसँगै म स्कोर बोर्डतर्फ ध्यान लान चाहन्छु। यतिन्जेलसम्म श्री बुद्ध इङ्ग्लिस स्कुलले 20 अङ्क प्राप्त गर्नुभएको छ भने देवदह इङ्ग्लिस बोर्डिङ स्कुलले 70 अङ्क र देवदह मदर टङले 250 अङ्क प्राप्त गर्नुभएको छ। उहाँहरूलाई हार्दिक बधाई। अब भने हाम्रो कमन प्रश्न, यो अघि जीके राउन्डमा एउटा प्रश्न प्राविधिक गडबडीको कारणले हामीले सोध्न सकेका थिएनौँ। कमन प्रश्नको लागि तयार हुनुहोला।
जनताले हामीलाई भने तिमीहरूको योग्यता शिक्षाको बारेमा बाउन्ड्री हुनुपर्छ, यसको योग्यता राख्नुपर्छ। त्यो मेरो लागि सबैभन्दा ठुलो चुनौती बनेको छ।
यो आवाज कसको तपाईँले चिन्नुपर्नेछ।
दोस्रो, जनताले भने प्रदेश कम बनाऊ।
यो आवाज तपाईँले चिन्नुपर्ने हुन्छ।
नेपालका एकजना नेताले जो पार्लियामेन्टमा भाषण गर्दा भन्नुभएको थियो, यो खास गरी सीमाङ्कन सम्बन्धी मुद्दामा उठेको एउटा बहस थियो र देवदह मदर टङले यसको उत्तर लेख्नु भएको छ केपी ओली, मिल्न सकेन। श्री बुद्ध इङ्ग्लिस स्कुलले डाक्टर गोविन्द केसी लेख्नु भएको छ, यो पनि मिल्न सकेन। त्यसै गरी देवदह इङ्ग्लिस बोर्डिङ हाई स्कुलले पुष्पकमल दाहाल लेख्नु भएको छ, यो पनि मिल्न सकेन। यसको सही जवाब हो चन्द्र भण्डारी। यस। अब भने म ऱ्यापिड फायर राउन्डतिर लैजान चाहन्छु।
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनेटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा पास शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
म सेट रोज्नको लागि देवदह मदर टङलाई अनुरोध गर्दछु। सेट एबिसी मध्ये पहिलो सेटको यो प्रश्न, तपाईको समय सुरु हुन्छ अब।
सेट ए।
हैजा रोगको कीटाणुको नाम के हो?
पास।
फागुन पूर्णिमामा के खाइन्छ? फागु पूर्णिमामा।
पास।
नेपालका प्रथम सभामुख को हुन्?
Krishna Prasad Bhattarai.
Right answer. अपराधीलाई नगद दण्ड दिने प्रचलन कसले चलाए?
Jayasthiti Malla.
Right answer. Russian भाषामा कति वर्णमाला छन्?
Russian.
Yes.
36।
Right answer. मेरो म कृतिका लेखक को हुन्?
Krishna Prasad Bhattarai.
Right answer. हराएको सहर भनेर कुन देशलाई चिनिन्छ?
बेजिङ।
रङ। मोरङको जिल्लाको सदरमुकाम कहाँ हो?
मोरङ।
मोरङ जिल्लाको।
विराटनगर।
Right answer. चैत महिनाका देवता को हुन्?
विष्णु।
Right answer. Sataji धाम कुन जिल्लामा पर्दछ?
पास।
डाक्टरी पास गर्ने प्रथम नेपाली को हुन्?
पास।
समय समाप्त भएको छ। यससँगै 11वटा प्रश्न सोद्धा तपाईँले 6वटा प्रश्नको सही जवाब दिएर 60 अङ्क प्राप्त गर्नुभएको छ। हार्दिक बधाई। अब भने म सेट रोज्नको लागि बुद्ध इङ्ग्लिस स्कुललाई अनुरोध गर्दछु।
Set B.
तपाईँको समय सुरु हुन्छ अब। लहरे खोकीको कीटाणुको नाम के हो?
पास।
साउन महिनामा के खाइन्छ?
दही चिउरा।
रङ। गोर्खापत्रका प्रथम सम्पादक को हुन्?
पास।
बालकको सालनाल काट्ने प्रचलन कसले चलाए?
पास।
चिनिया भाषामा कति वर्णमाला छन्?
32।
मिलेन। म सक्छु कृतिका लेखक को हुन्? स्वर्ण मन्दिरको सहर भनेर कुन ठाउँलाई चिनिन्छ?
काठमाडौँ।
मिलेन। सोलुखुम्बु जिल्लाको सदरमुकाम कहाँ हो?
नाम्चे बजार।
मिलेन। माघ महिनाका देवता को हुन्?
केशव।
मिलेन। पञ्चलोक भगवती कुन जिल्लामा पर्दछ? घरमै बसी एमए गर्ने प्रथम नेपाली को हुन्? विश्वको सबैभन्दा ठुलो बिरालोको जात कुन हो? समय समाप्त भएको छ। यसरी कुनै पनि प्रश्नको जवाब आएको छैन। अब भने बाँकी रहेको set C Devdaha English boarding स्कुललाई तपाईँको समय सुरु हुन्छ अब। टाइफाइडको कीटाणुको नाम के हो?
Vibrio cholera.
मिलेन। तिहारमा के खाइन्छ?
पास।
भिक्टोरिया क्रस प्राप्त गर्ने प्रथम नेपाली को हुन्?
पास।
नाग र बासुकीको पूजा गर्ने प्रचलन कसले चलाए?
पास।
संस्कृत भाषामा कति वर्णमाला छन्?
18।
मिलेन। लक्ष्मी पूजा कृतिका लेखक को हुन्?
पास।
ल्यान्ड अफ नेपाल भनेर कुन देशलाई चिनिन्छ?
Question sir.
Land of Nepal भनेर कुन देशलाई चिनिन्छ?
पास।
रोल्पाको सदरमुकाम कहाँ हो?
पास।
कार्तिक महिनाका देवता को हुन्?
बुढासुब्बा मन्दिर कुन जिल्लामा पर्दछ? समय समाप्त भएको छ। 10वटा प्रश्न मैले सोधेँ र कुनै पनि प्रश्नको सही जवाफ आउन सकेको छैन। यस प्रकार आजको यो क्वार्टर फाइनल 16औं क्वार्टर फाइनल राउन्डबाट देवदह मदर टङले अहिलेसम्मकै हाइएस्ट स्कोर 310 अङ्क प्राप्त गरेर सेमी फाइनल राउन्डमा पुग्न सफल हुनुभएको छ। हार्दिक बधाई देवदह मदर टङ। त्यसै गरी विशेष धन्यवाद दिन चाहन्छु श्री बुद्ध इङ्ग्लिस सेकेन्डरी स्कुल र देवदह इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई। तपाईँहरू हिट राउन्ड पार गरेर क्वार्टर फाइनल राउन्डमा आउनु पनि एउटा विजय हो। यो विजयलाई तपाईँले आफ्नो सफलता ठान्नुहोला र एउटै म्यानमा दुईवटा तरबार अटाउँदैन, एउटा न एउटा विजय त हुनुपर्ने नै छ। यसबाट तपाईँ हतोत्साहित नहोई आउँदा दिनमा अझ राम्रो प्रस्तुति दिने कोसिस गर्नुहोला भन्दै विशेष धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो new horizon quiz, new horizon विद्यालय बुटवलद्वारा आयोजित यस न्यू होराइजन क्विज। आगामी हप्ता आजको दिन यसै समयमा आउने बाचाका साथ म कार्यक्रम प्रस्तुता प्रकाश गौतम यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।